स्वास्थ्य बीमा बोर्डले सरकारी अस्पताललाई प्रथम सेवा केन्द्रको रूपमा लिँदै बीपी प्रतिष्ठान जस्तो ठूलो अस्पताललाई साउन 1 गतेदेखि रेफरल सेन्टरको रूपमा लिने निर्णय गरेसँगै धरानका राजनीतिक दल, नागरिक समाज आक्रोशित बन्दै आन्दोलनमा उत्रिएका छन्। बीमा बोर्डले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई नेपाल सरकार स्वास्थ्य बोर्डले यही आर्थिक वर्ष अर्थात् साउन 1 गतेदेखि रिफरल सेन्टरको रूपमा कायम गरेपछि बीमाबाट सेवा लिने सेवाग्राही मारमा परेको भन्दै धरानका राजनीतिक दल, नागरिक समाजहरू आन्दोलित बनेका हुन्। अहिले धरानमा स्वास्थ्य बीमा बोर्डले गरेको निर्णय सच्याउन माग गर्दै दिनहुँ आन्दोलन चर्काइरहेका छन्। विरोध र्यालीदेखि सम्बन्धित निकायमा ध्यानाकर्षण पत्र बुझाउने काम गर्दै निर्णय नसच्याए अझ कडा आन्दोलन गर्ने चेतावनी धरानीहरूले दिएका छन्। बीमा बोर्डले प्रथम सेवा केन्द्रको रूपमा सरकारी अस्पताललाई तोकेपछि प्रतिष्ठानमा उपचारमा आएका बीमा मार्फत उपचार गर्ने बिरामीहरूले धरानमा नगर अस्पताल नभएकोले पहिला बरा क्षेत्र, इटरी वा इनरुवामा चेक जाँच गराएर प्रतिष्ठानमा रिफरल गर्नुपर्ने बाध्यात्मक नियम लागू गरेपछि सर्वसाधारणले पाउने स्वास्थ्यको मौलिक हक हनन भएको महसुस गर्दै यसलाई तुरुन्त सच्याउन माग गर्दै धरानका 5 राजनीतिक दल, नागरिक समाज तथा सर्वसाधारणले चेतावनी समेत दिएका छन्। सरकारले जनताको स्वास्थ्यको सहज पहुँच पुर्याउनु पर्नेमा मौलिक हकमाथि नै सत्ताको फाइदा उठाउने काम गरेको प्रति उनीहरूले रुष्ट प्रकट गर्दै यसलाई तुरुन्त सच्याउन माग गरेका छन्। वास्तवमै अहिले धरान उपमहानगरपालिकाले नगर अस्पताल बनाउन नसक्दा पहिलो स्वास्थ्य केन्द्रका लागि बिमितहरूले अन्यत्र जानुपर्ने बाध्यताप्रति सर्वसाधारण रुष्ट भइरहेको बेला उपमहानगरपालिकाले भने प्रतिष्ठान नै धरान 1मा रहेको पुरानो अस्पतालमा रहेको अस्पताललाई नगर अस्पताल बनाउने योजनामा बाधक बनेको प्रतिक्रिया दिएको छ। सो अवसरमा प्रतिष्ठानले बीमा बापत सरकारले बीपीलाई बुझाउन 75 करोडभन्दा माथि भए पनि आफूहरूले सर्वसाधारणको स्वास्थ्यमाथि खेलबाड गर्दै अहिलेको परिस्थिति आउने काम नगरेको प्रस्ट्याएको छ। प्रतिष्ठानले जसरी भए पनि सर्वसाधारणलाई सर्वसुलभ ढङ्गले स्वास्थ्य सेवा प्रदान गर्ने नीति अख्तियार गरेको प्रश्न पारेको छ।